तपाईँले हेर्न सक्नुहुन्छ फोहोरलाई चाहिँ यसरी पुरेर व्यवस्थित गर्दैछ नि त।
हामी यहाँ दमक नगरपालिका यो फोहोर मैला व्यवस्थापनको हामी चाहिँ
Hello guys, welcome back to my Sanjay Samba vlog. तपाईँहरूलाई सञ्जय साम्बाको भ्लगमा स्वागत छ। म चाहिँ अब निस्किन चाहिँ फेरि आज बाहिर, मेरो बाइक चाहिँ उहाँ पर छोडेको छु, अब ल्याउनु जाँदैछु ल। अरू बेलाको भन्दाखेरि मौसम चाहिँ ठिक छ, त्यही भएर आज चाहिँ म सिटी चढ्दिनँ, त्यत्तिकै हिँडेर जान्छु यता। बब्बाल मौसम भइरहेको छ आज चाहिँ। ल मातृभूमि रोयल पार्टी प्यालेस छेउमा आइपुगिसकेँ। एकैछिनमा घाम लाग्छ, घामको चाहिँ टुङ्गो हुँदैन यहाँनिर, घाम चाहिँ नलागोस् भन्दैछु। मलाई 15-20 मिनट लाग्छ होला पर पुग्नुलाई होइन, त्यही भएर चाहिँ घाम चाहिँ नलागोस् जति सक्दो भन्ने चाहिँ हो। अब हेरौँ, घाम लाग्यो भने चाहिँ धेरै गाह्रो हुन्छ मलाई। ल म चाहिँ यहाँ आइसकेँ। अब दाइले मलाई माथि जाउँ भन्दैछ। हामी चाहिँ निस्केको जिरो पोइन्टतिर, बाइकहरू यहीँनिर राखिराख्नु पऱ्यो, एकछिन च्याट्टै घुमेर आउनु पऱ्यो नि त होइन। जिरो पोइन्ट दाइको र मेरो चाहिँ हिजोदेखि सुटिङ हुँदैछ है टिकटकमा, बवाल खतरा मेहनत हाम्रो कडा जाँदैछ। ल हामी निस्क्यौँ अहिलेलाई चाहिँ त।
हो।
ल
झ्याम्मै हानिदियो कि क्या हौ?
केलाई पछाडिबाट हानेको?
ए यहाँ साथीको कहाँ गयो त्यो साथी चाहिँ?
के हानेको?
यहाँ हाम्रो यो सिटी हेर्दा त एउटा दाइको जस्तो लाग्यो।
के सिटीले हानेको? यसलाई हानेको,
गल्ती चाहिँ कसको हो? ए सिटी कडाइरहेछ क्या।
यसले ठोकिदिएको? के पुरै भत्किरहेछ? ए केही हुँदैन त्यस्तो चाहिँ, नर्मली एक्सिडेन्ट रहेछ।
सिटी चालक चाहिँ भाइ नै हो।
के छ हिरो दाइ, सिटी छोडिराखेरै गयो बिचराले, अब सिटीको पैसा तिर्नु सक्दैन होला, के भन्दा छोडिराखेर जानु पऱ्यो नि त। ल सामान्य एक्सिडेन्ट रहेछ, त्यस्तो धेरै एक्सिडेन्ट चाहिँ होइन रहेछ। अब हामी निस्क्यौँ हाम्रो कामतिर है त गाइजहरू। ल स्यारा
ए भाइ
ल यहाँनिर त पुरै फुटबल गेम पो भइरहेको रहेछ। ल ल
ल ल भाइ पनि झुकेको फुटबल होइन क्या, क्रिकेट भाइ।
ए क्रिकेट गेममा परेछ।
भाइ अन्त खेल सम्बन्धी त्यति रुचि छैन क्या
छैन छैन।
अलिक रुचिको विषय पढ्नु पर्यो क्या। क्रिकेट भनेको चाहिँ यत्रो बल हुन्छ होइन, त्यो बल चाहिँ हान्ने हो क्या। अन्त हो बल भनेर त फुटबल भनेको चाहिँ हो लात्ताले बङ बङ हान्ने यत्रो खालको हुन्छ क्या। त्यसलाई भकुन्डो पनि भन्छ नेपालीमा। त्यसलाई चाहिँ चटसँगले लात्ताले भाग भाग हान्ने पोस्टमा हान्नेलाई चाहिँ फुटबल क्या भन्छ क्या। म त दिन्छु नि।
ल ठिक छ, ल ठिक छ। फुटबल ए क्रिकेट गेम भइरहेको रहेछ, मैले चाहिँ भलिबल भनेको छु होइन, मजाले नहेरी, त्यस्तै हो कहिलेकाहीँ हुन्छ। ल बाटोहरू यस्तो छ यहाँ हाम्रो होइन, अरू बेला पनि देखेर हुन्छ म यहाँको दृश्यहरू चाहिँ एकदमै यस्तै छ त। अब अहिले हरिया बरिया भइसक्यो होइन, हरियो सरियो पलाइरहेको छ, हरियाली हुँदैछ जङ्गलहरू।
अब स्कुटीमा नि चार चारजना अट्दो रहेछ यार, ग्यास भनेर देऊ न भाइ के हो।
यस्तो चाहिँ नगर्नु होला गाइज, दुई तिनजना चार चारजना चढेर नहिँड्नु होला, आफ्नो ज्यान जोखिममा नपार्नु होला है त। ल हामी पुग्न पुग्नै आँटिसक्यौँ, अब फेरि हाम्रो गन्तव्यतिर, हाम्रो गन्तव्य जिरो पोइन्टतिर आइपुगिसक्यौँ है त हामी।
ए ल म चाहिँ आउँदैछु यहाँ 0 पोइन्ट।
ल हेर्नु होला जिरो पोइन्टको दृश्य। ल जिरो पोइन्टलाई छोडेर हामी चाहिँ अन्धा राजा रानीतिर गयौँ है गाइज। अन्धा राजा रानीतिरै अब बनाउने भयौँ कि अब के हुन्छ उहाँ गएर मात्रै थाहा हुन्छ है त हाम्रो। ल अन्धा राजा रानी जाने बाटो चाहिँ यो हो, तपाईँहरूलाई थाहा छैन भने हेर्नु होला, बबाल राम्रै छ है त यहाँनिर। ल हेर्नु होला है, अन्धा राजा रानी ट्रेकिङ जाने ठाउँ चाहिँ यो हो, यहाँ माथि पाहाडमा होइन, यताबाट जाने हो तलबाट हिँडेर। को को आउनु भएको छैन, आउनु भएको छ कमेन्ट गर्नु होला। यहीँनिर हामी चाहिँ फेदी फेदी नै छौँ, 3-4 घन्टा हिँडेर पुग्नुपर्छ त्यहाँनिर, गाह्रो छ अन्धा राजा रानी। ल मेसिन छुट्यो भनेर हामी चाहिँ मेसिनै माथि गयो भनेर माथि अन्धा राजा रानी गएको थियो, त्यहाँनिर दाइको काम रहेछ, त्यहाँनिर भएन। अनि फेरि रिटर्न ब्याक आएर चाहिँ हामी यो ठाउँमा आइपुग्यो होइन। हेर्नु होला दमकको फोहोर चाहिँ व्यवस्थापन यसरी गरिरहेको छ, यो चाहिँ राम्रो कुरो, धेरै राम्रो गरिरहेको छ है त्यो दमकमा होइन।
त्यहाँदेखि ल्याएर सहरको होइन, दमक बजारको चाहिँ सहरको चाहिँ अब यहाँनिर यसरी व्यवस्थापन गरेको छ, हेर्नु होला। यो चाहिँ एकदमै धेरै राम्रो चाहिँ राम्रो कुरो हो। अरू ठाउँहरूतिर फोहोर व्यवस्थापन नभएर एकदमै धेरै गन्धे होइन, दुर्गन्धित भएको छ, जताततै फोहोरै फोहोर हुन्छ। ल हेर्नु होला त, यस्तो छ, यस्तो छ है, आम्मामा। ल यो दाइको मेसिनको काम भइरहेछ, त्यही भएर यो दमक नगरपालिकाको फोहोरको योमा आएको छौँ चाहिँ हामी। ल दाइको जेसिबी हो, अनि दाइले चाहिँ यहाँ काम के परेको रहेछ, अनि त्यही भएर यसो हेर्न आएको यता हामी। तपाईँले हेर्न सक्नुहुन्छ फोहोरलाई चाहिँ यसरी पुरेर व्यवस्थित गर्दैछ होइन त, यो चाहिँ राम्रो कुरो हो। इस आमामामामा, मलाई चाहिँ लास्टै गाह्रो भयो यार यहाँनिर बस्नलाई, ओभर।
के गर्छौ त, हामीले गरेको फोहोर मैला हो भाइ, के गर्नु अब भन
हो ल यसको बारेमा दुई शब्द भनिदिनु त।
भाइ। के सम्बन्धी भन्नुपर्ने मेरो भाइ?
अब ठिक छ यसो मिलाएर दिनु न।
मिलाएर दिनुपर्दा अलिकति लाज लाज लाग्छ बोल्नु चाहिँ, त्यही पनि दुई शब्द बोलिदिनु भन्छौ भाइ। ल ठिक छ। अब हेर भाइ, अब हामी यहाँ दमक नगरपालिका यो फोहोर मैला व्यवस्थापनको हामी चाहिँ यो दमकको उत्तरी भेगको वडा नम्बर 2 हङ्से दुम्से वन क्षेत्रमा चाहिँ अहिले यसरी फोहोरलाई व्यवस्थित ढङ्गले तपाईँको यो फोहोर मैलालाई चाहिँ व्यवस्थित ढङ्गले चाहिँ पुर्ने कार्यक्रम, खाडल खनेर यो फोहोर मैलालाई चाहिँ पुरिरहेको यो दृश्य पनि हो। र भाइ यो ठाउँमा भिडियो बनाइराख्दा घिनाउनु पर्ने, शर्माउनु पर्ने जहाँसम्म लाग्छ मलाई त्यस्तो लाग्दैन, किनकि हामी तपाईँ हामी नै दमकमा चाहिँ हिरो पल्टेर चाहिँ हो खाने, अनि त्यो फोहोर मैला चाहिँ कहाँ जाने भन्दाखेरि त्यो हामीले खाएकै फोहोर मैला हो।
होइन।
त्यसो हुँदाखेरि त्यति घिनाउनु नि पर्दैन, हल्का सेफ्टी चाहिँ लगाउनु पर्छ। भाइलाई छोटो भिडियोमा बोल्ने यो अवसर दिएकोमा धन्यवाद भन्दै बिदा भयो है त।
हस् धन्यवाद मेरो दाइलाई होइन। अब यो हामीले नै गरेको हो, हुनु चाहिँ हामीले नै गर्नुपर्छ होइन, यतिको व्यवस्थापन गर्नु चाहिँ राम्रो कुरो चाहिँ हो, तर मलाई गाह्रो भइरहेछ क्या यहाँ बस्नु। ठिक छ, यस्तो काम भइरहेछ। ल सेफ्टी नभएको कारणले गर्दाखेरि म चाहिँ त्यहाँबाट निस्किएँ होइन, भरे बिमारी भइन्छ के भइन्छ, त्यो बानी भइरह भने चाहिँ अब मान्छे अडिन सक्छ होला, नभए चाहिँ लास्टै गाह्रो छ। यस्तो अब दुर्घटना भन्दा चाहिँ त्यस्तै त हो नि होइन। ल अहिले चाहिँ च्याट्टै लाएर रिटर्न ब्याक आइसक्यो, अब यहाँदेखि घरतिर फर्किन्छौँ यता हामी।